हमलाको हमला।
Brought to you by
सँग छ ड्यान्ड्रफ फ्री कार्ड, जिन्दगी भरको लागि।
नयाँ अनि उत्तम प्यान्टिन।
स्ट्रङ्गर भित्रैदेखि साइनियर बाहिरबाट।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।
नमस्कार आदरणीय दर्शक, देशको सबैभन्दा ठुलो पार्टी प्रजातान्त्रिक पार्टी र जेठो पार्टी नेपाली कंग्रेसको 13औं महाधिवेशनको चर्चा परिचर्चा र बहस सुरु भएको छ। यस पटक कांग्रेसले साँच्चीकै वैचारिक बहस गर्छ त, अथवा नेतृत्वमा जसरी होडबाजी देखिएको छ यसले गर्दा कांग्रेस पार्टीको यो महाधिवेशन कर्मकाण्डी मात्रै हुने त होइन। तर आज हामी नेपाली कंग्रेसको युवा पुस्ताले अहिलेको अवस्थामा कसलाई नेता चुन्न चाहेको छ त, को हुन्छ त कंग्रेसको भावी सभापति, कसले बाजी मार्ला त, कसको नीति उपयुक्त छ त? कांग्रेस पार्टीमा आजको दिनमा युवा पुस्ता नेतृत्व लिन सक्षम छैन, फेरि पनि पुरानै पुस्ता, बुढै पुस्ता। आजको कार्यक्रममा हामी नेपाली कंग्रेसको 13औं महाधिवेशन, यसले दिने सन्देश र नेतृत्वमा देखिएको होडबाजीको बारेमा हामी विशेष चर्चा गर्नेछौँ। र हाम्रो कार्यक्रममा आज नेपाली कंग्रेसका दुईजना प्रभावशाली युवा नेताहरू हुनुहुन्छ। उहाँहरू दुवैजनाको विचार क्लियर छ। एकजना रामचन्द्र पौडेललाई सभापति बनाउनको लागि कसेर लाग्नु भएको छ मधु आचार्य, अर्को शेरबहादुर देउवालाई जसरी पनि सभापति बनाउनु पर्छ भनेर लाग्नु भएको छ मिन विश्वकर्मा। उहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार।
तपाईँहरू यतिखेर नेपाली कंग्रेसको युवा पुस्ताको कुरा गर्दाखेरि रामचन्द्र पौडेललाई सभापति बनाउनको लागि मधुजी लाग्नु भएको छ। उहाँ कसरी सभापति बन्नुहुन्छ त्यो आधार आज नेपाली जनतालाई बताउनुहोस् त।
वास्तवमा हामीले रामचन्द्र पौडेल व्यक्तिलाई सभापतिको रूपमा स्थापित गर्न चाहेका होइनौँ।
तर तपाईँ रामचन्द्र पौडेलको प्रवक्ताको रूपमा हुनुहुन्छ यतिखेर।
रामचन्द्र पौडेलले एउटा विशिष्ट विचार, आदर्श, दर्शन र जुन जीवनशैलीलाई बोक्नु भएको छ त्यो काङ्ग्रेसको संस्कार र संस्कृतिसँग बढी मेल खान्छ र काङ्ग्रेसलाई जीवन्त तुल्याउनको लागि उहाँको जुन क्रियाशील जीवन पनि छ, आफूले पाएको जिम्मेवारीलाई पुरा निष्ठा र समर्पणका साथ लाग्ने जुन छ।
त्यसो भए शेरबहादुर देउवा रामचन्द्र पौडेल जस्तो क्रियाशील हुनुहुन्न,
अब म के छु भन्नुहुन्छ भने एउटा नेताको सकारात्मक कुरालाई गर्दै जाँदा अर्को नेताको म खण्डन गर्न चाहिरहेको छैन।
एकदम क्लियर कट है मधुजी।
तर एउटा सत्य होइन, एउटा कुरा सत्य चाहिँ के हो भन्नुहुन्छ भने अब काङ्ग्रेसको जो जिम्मेवारी छ, यो मुलुकका प्रतिको जो कर्तव्य छ, संविधान निर्माण गरिसके पछाडि समुन्नत नेपाल बनाउने, आर्थिक सामाजिक रूपले समृद्ध नेपाल बनाउने, त्यो बनाउने भनेको निश्चित विचार, आदर्श, त्यसका प्रतिको प्रतिबद्धता र त्यो सङ्कल्पबाट
महाधिवेशनमा त खण्डन तपाईँले गर्नै पर्छ नि। त्यो विचार शेरबहादुर देउवासँग छैन भनेर तपाईँले भन्न खोज्नु भएको?
त्यो रामचन्द्र पौडेलसँग ज्यादा छ भन्ने मेरो आकलन हो।
शेरबहादुर देउवाभन्दा बढी रामचन्द्र पौडेलमा छ। क्लियर कट हुनुहोस् न, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् न तपाईँ।
त्यो किसिम होइन के छ भन्नुहुन्छ भने भोलि को कस्तो छ भन्ने कुरा विगतबाट हामीले चाहिँ मतलब बुझ्ने हो, समीक्षा गर्ने हो। विगतमा उहाँले पाएका जिम्मेवारीहरू पुरा गरेको जुन स्थितिहरू हेर्दाखेरि उहाँबाट भोलिको काङ्ग्रेसमाथिको जिम्मेवारी, काङ्ग्रेसमाथि अपेक्षा गरेको आम नेपाली जनताको भरोसा पुरा हुने कुरा चाहिँ सुनिश्चित छ।
त्यसो भए मिन विश्वकर्माजी, शेरबहादुर देउवाले कांग्रेसको प्रतिनिधित्व गर्न सक्नुहुन्न आज? मधु आचार्यले भनिरहनु भएको छ,
होइन, उहाँले मात्रै होइन, कसैले पनि त्यो भन्न सक्दैन।
किन भन्न सक्दैन?
होइन, शेरबहादुर देउवाको जीवनी, शेरबहादुर देउवाले काम गरेका इतिहास र उहाँले जिम्मेवारी पाउँदा अघि भन्नुभयो रामचन्द्र दाई र शेरबहादुर दाई कङ्ग्रेसका दुवै योग्य पात्रहरू हुन्।
कारण के?
त्यो मध्येमा ज्यादा योग्य को भनेर 13औं महाधिवेशनबाट हामी छिनोफानो गर्नेछौँ।
उस भए ज्यादा योग्य को त तपाईँ बताउनुहोस् न।
होइन, ठ्याक्कै रिजल्ट त सुन्नु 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 म भन्दैछु, होइन म बताउँदैछु, ठ्याक्कै रिजल्ट त मतदाताले बताउने हो।
होइन, तपाईँले अहिले बताउनु पर्यो नि त। तर आज तपाईँको विचार
तर हामी जो हामी वकालत गर्दैछौँ, आदरणीय मधु आचार्य र मैले एक एकजना उम्मेद्वारको पक्षमा बोल्ने भनेर यहाँले नै भन्नुभयो, आज हामी गर्दैछौँ। र म के भनिराखेको छु भने नेपालको समसामयिक राजनीतिक जुन परिवेश छ यो भनेको सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता।
होइन, व्याख्या नगरिकन भन्नुहोस् न मिनजी।
होइन सुन्नु सुन्नु म भन्दैछु, नेता भनेको चाहिँ व्यक्ति होइन, नेता भनेको नीतिको नेतृत्व गर्ने।
तर नेतृत्व भनेको तपाईँलाई थाहा छ नि, व्यक्तिले गर्ने हो।
सुन्नु न, हो मैले बुझेँ, नीति जसले होइन जसले दुई खाले हुन्छ, म तपाईँलाई अलिकति थोरै टाइम लिन्छु।
एउटा चाहिँ नेताले नीति निर्माण गर्छ, अर्को चाहिँ पार्टीले निर्माण गरेको वा आफैले निर्माण गरेको नीतिलाई नेतृत्व गर्छ, परिचालन गर्छ। त्यसो भएको हुनाले अहिलेको सन्दर्भमा के हो भने शेरबहादुर देउवाजीले जुन नीति प्रवर्तन गर्नुभयो, जुन नीति प्रतिपादन गर्नुभयो, 59 सालमा पार्टी नयाँ बनाउँदै गर्दा होस् वा उहाँ 52 सालमा प्रधानमन्त्री बन्दै गर्दाखेरि, 52 सालमा उहाँ प्रधानमन्त्री हुँदै गर्दा उहाँले पहिलोचोटि कर्णालीलाई, दुईटा थियो त्यो बेला नेपाल,
मिनजी, त्यो सबैलाई थाहा छ।
होइन म भन्दैछु,
तपाईँले शेरबहादुर देउबा रामचन्द्र पौडेल भन्दा कति योग्य हुनुहुन्छ बताउनुहोस् त।
तुलना होइन, उहाँहरू दुवै योग्य हो, तुलनात्मक रूपमा शेरबहादुर देउवा योग्य हुनुहुन्छ भनेर हामी उहाँकोलाई सभापति बनाउन लागेका छौँ।
आज यो कार्यक्रममा
प्रष्ट सिधा सिधी प्रयास गरेका थियौँ, सक्ने देखिएको छ।
बनाउन सक्नुहुन्छ तपाईँले शेरबहादुर देउबालाई सभापति? अहिले त्यो आधार छ, शेरबहादुर देउबा सभापति बन्ने आधार तयार भइसक्यो।
थुप्रै आधार छ, थुप्रै आधारहरू छन्।
के के छ भन्नुहोस् त, एकदम बुँदागत रूपमा व्याख्या नगरिकन भन्नुहोस् त।
मैले तपाईँलाई भने, मैले अहिलेको यो चुनाव भनेको आम चुनाव जनताले भोट हाल्ने होइन, पार्टीका कार्यकर्ता मात्रै नै होइन, नेताले भोट हाल्ने हो।
म काङ्ग्रेस कार्यकर्ताले भोट हाल्नु पर्यो नि त।
काङ्ग्रेसका नेताले भोट हाल्ने भएको हुनाले उहाँले दुई तीनवटा कुरा हेर्छन्, एउटा नीति हेर्छन्, व्यवहार हेर्छन्, कार्यक्रम हेर्छन् र नेतृत्व हेर्छन्।
त्यो सबै शेरबहादुर देउबामा छ।
उहाँसँग निर्णायक क्षमता छ एक, उहाँसँग सरलता छ दुई, उहाँले विगतमा देखाएका अभियानहरू जुन कार्यक्रम छ मैले अघि पनि भन्दै थिएँ, समावेशीकरणको अभियान, सङ्घीयताको अभियान, संविधान सभाको अभियान र संविधान सभाकै निर्वाचन गर्नका लागि माओवादीसँग पहिलोचोटि वार्ता गरेर संविधान सभा हामी गर्न सक्छौँ भनेर पार्टी प्रजातान्त्रिक कङ्ग्रेस हुँदाखेरि उहाँको चाहिँ 74 जिल्ला मध्येमा 71 जिल्लाका जिल्ला सभापतिहरूले दिएको म्यान्डेट अनुसार जुन काम गर्नुभएको छ, अहिले यो समावेशीकरणको मुद्दाको चाहिँ नेता उहाँ भएको हुनाले उहाँको नीति कार्यान्वयन गर्नुपर्ने आवश्यकता देखिन्छ।
मधुजी, आज मिनजीले जसरी देउबाजीको बारेमा छ नि फुलबुट्टा भरिरहनु भएको छ, त्यो विचार, त्यो प्रतिनिधित्व
यो फुलबुटा भने अझ धेरै भन्ने थिएँ म, यो उहाँले गरेका ठोस काम मात्रै भन्दैछु, अझै भन्न मौका दिनु भने म धेरै कुराहरू छन्।
मधुजीलाई दिउँ न, त्यसपछि तपाईँलाई म भनौँला। अहिलेको अवस्थामा शेरबहादुर देउबा भन्दा रामचन्द्र पौडेल कति प्रतिशतले उपयुक्त हुनुहुन्छ भन्नुहोस् त तपाईँ?
एउटा त हेर्नुहोस्, राजनीतिक नेताहरूमा कतिपयमा भिजन हुन्छ, एक्सन हुँदैन, कतिपयमा एक्सन हुन्छ, भिजन हुँदैन। तर हामीले सौभाग्य मान्नुपर्छ कि नेपाली काङ्ग्रेसको लामो राजनीतिक जीवनमा रामचन्द्र पौडेल जस्तो अत्यन्त ग्रासरुटबाट उठेको, एउटा तनहुँको सामान्य परिवारबाट उठेको एउटा नेतामा भिजन पनि छ, एक्सन पनि छ, त्यसलाई पुरा गर्ने उहाँको कमिटमेन्ट पनि छ र मान्छेमा इच्छा शक्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हुँदो रहेछ। मलाई थाहा छ कि हेर्नुहोस्, केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानको म कार्यकारी निर्देशक थिएँ, उहाँ प्रमुख हुनुहुन्थ्यो, उपसभापतिको हैसियतले उहाँ प्रमुख हुनुहुन्थ्यो। बरु म उहाँभन्दा 20 वर्ष पछाडिको यङ मान्छे थाक्थेँ होला, तर उहाँ कहिल्यै मैले थाकेको पाइनँ। यति निरन्तर काम गर्ने विचार पनि छ, खटाइ पनि छ, होइन?
राजनीतिमा तपाईँलाई थाहा छ क्रियाशीलता मात्रै सबै कुरा होइन
जोसँग प्रोग्राम छ, भिजन छ र क्रियाशीलता पनि छ, त्यसको कम्बिनेसन भनेको एउटा सुयोग्य नेता हो।
मधुजी, तर छाती पनि चाहिन्छ नि राजनीतिमा, सबैलाई समेटेर लान सक्ने छाती।
हो, म यही कुरामा तपाईँलाई के भन्छु भने सबैभन्दा राम्रो छाती उहाँको छाती हो, जसले काङ्ग्रेसभित्र थोरै केही मान्छेलाई मात्र च्याप्ने, प्रिय गर्ने या गुटको नेता बन्ने आकांक्षा राखेन, सिङ्गो काङ्ग्रेसको नेता बन्ने आकांक्षा राख्यो।
त्यसो भए मधुजीको विचारमा तपाईँ सहमत हुनुहुन्छ
त्यो छाती त आवश्यक छाती हो।
होइन, उहाँको एउटा कुरासँग म सहमत छु, नेता हुनलाई नीति चाहिन्छ।
मिनजी?
उहाँसँग रामचन्द्र दाईको स्पष्ट अहिलेको नीति के हो भन्ने कुरा चाहिँ
तपाईँ बताउनुहोस् न।
हेर्न बाँकी छ, मैले हेर्न पाएको छैन। तर शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि उहाँले कार्यान्वयन गरेका, मैले अघि भने दलित छात्रवृत्तिको कुरा, दलित विकास समितिको गठन, सुन्नु जनजाति, सुन्नु म भन्दैछु,
होइन, रामचन्द्र पौडेलको बारेमा जसरी मधुजीले बताउनु भएको छ त्यसमा तपाईँको सहमति छ कि छैन?
मेरो सहमति थोरै फरक छ। मैले यसरी गनौँ, फरक के हो भने उहाँ अध्ययन गर्नुहुन्छ, अध्ययन लेख्नु पनि हुन्छ, तर पदमा बसेका बेला उहाँको एक्सन देखेको छैन।
के फरक छ भन्नुहोस् त?
जो म दाइले भन्नुभयो होइन एक्सन सुन्नु होइन, मैले भने किनभने जस्तै म उदाहरण नै दिन्छु, होइन, जस्तै जस्तै
उसो भए रामचन्द्र पौडेलले एक्सन गर्न सक्नु भएन नि त मधुजी, होइन? यसमै तपाईँले जस्टिफाई गर्नुहोस् है मधुजी, एकदम क्लियर कट है।
होइन, एउटा के छ भने शेरबहादुर दाई क्याबिनेटभित्र पनि फर्स्ट म्यानको रूपमा काम गर्ने अवसर पाउनुभयो, एउटा पाएको अवसरका हिसाबले भन्नुहोस् है, र त्यस कारणले गर्दाखेरि उहाँले केही देखाउने या नदेखाउने अवसर पनि उहाँलाई रह्यो।
जस्तै
अब पार्टी सभापतिकै हिसाबले भन्नुहुन्छ भने सिङ्गो नेपाली काङ्ग्रेस सभापति हुनु भएन होला, तर नेपाली काङ्ग्रेस प्रजातन्त्रको पार्टी सभापति भएर उहाँले काम गर्नुभयो, अथवा एउटा अर्गनाइजेसनको हेडको रूपमा उहाँले काम गरिसक्नु भएको छ। तर रामचन्द्र पौडेल दाईले हेडको रूपमा काम गर्ने अवसर पाउनु भएन, तर सेकेन्ड म्यान रहँदा रहँदै पनि एउटा अर्गनाइजेसनको एउटा संयन्त्रको चाहिँ प्रमुख भएर काम गर्न पाउँदाखेरि गरेका कामले पनि के प्रमाणित गर्छ भन्दा मर्निङ सोज the day.
अवसर उहाँले पाउने हो भने यो कांग्रेसलाई अझ भिजनका साथ, अझ डेडिकेसनका साथ र अझै ऊर्जाशील सशक्त कांग्रेस बनाउन सक्ने सामर्थ्य उहाँ राख्नुहुन्छ।
मधुजी, शेरबहादुर देउवाले रामचन्द्र पौडेल जति काम गर्न सक्नुहुन्छ?
म थोरै कुरा भनौँ, उहाँ के गर्नुहुन्छ भन्ने कुरा केन्द्रीय कार्य समितिमा नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। त्यसमा दलितका बारेमा 3 लाइन मात्रै छ, जनजातिका बारेमा 6 लाइन मात्रै छ, वाक्य पनि छैन, कार्यक्रम पनि छैन। त्यसकारण रामचन्द्र पौडेल सभापति हुनुभयो भने दलितका बारेमा, जनजातिका बारेमा, महिलाका बारेमा, मधेसीका बारेमा, मुस्लिमका बारेमा, अल्पसंख्यकका बारेमा, थारूका बारेमा, खस आर्यका बारेमा, गरिबका बारेमा, किसानका बारेमा अथवा समग्र सिङ्गो नेपाली जनताका बारेमा के गर्नुहुन्छ भन्ने कुराको चित्रण छ, जो एकजनाले पनि समर्थन गर्नुभएको छैन, एकजना केन्द्रीय सदस्यले पनि
त्यसो भए मधुजी हेर्नुहोस्,
होइन,
समर्थन गर्नुभएको छैन,
रामचन्द्र पौडेलको विचार आज नीति र कार्यक्रम कहाँ रहेछ, कस्तो
एकजनाले पनि समर्थन गर्नुभएको छैन। स्वयं
मिनजीलाई म एउटा कुरा
रहेछ भिजन,
एकैछिन
प्रश्न के भन्नु
होइन भिजन
होइन, म त सुन्नु
भन्नुहुन्छ भने सुन्नुहोस्,
कस्तो रहेछ सुन्नुहोस्, भिजन
सुन्नु सुन्नु एकैछिन
नीति कार्यक्रम भनेको
भिजन
ऋषिजी होइन, म एकैछिन भन्छु,
थेसिस होइन, नीति कार्यक्रम भनेको उपन्यास होइन, होइन? त्यसमा सबै किसिमको चाहिँ मतलब अद्योपान्त व्याख्या हुनुपर्छ भन्ने होइन।
म एकदम भन्छु।
यसमा है तपाईँले
कहिलेकाहीँ के हुन्छ भन्दाखेरि केही शब्दले पनि धेरै ठुलो सन्देश दिन सक्छ।
मैले मधु दाईले राम्रै चिन्नुभएको सँगै बस्ने दाईहरूको जोडी होइन, कमला दिदीले केन्द्रीय कार्य समितिमा बोलेको कुरा भनिदिन्छु। साहित्यकारले लेखेको भए अलिक पढ्न स्वाद आउँथ्यो होला, प्राविधिकले लेखेको भए केही तथ्याङ्क हुन्थ्यो होला, यो नीति तथा कार्यक्रम रामचन्द दाईले नै लेखेको भए पनि अलिकति काङ्ग्रेसी चित्र आउँथ्यो होला, होइन? रामचन्द दाईले नै लेखेको हेरेको भए पनि विपन्न मजदुर किसान र भूकम्प पीडितहरूका बारेमा पनि दुई चार अक्षर थपिन्थ्यो होला। यो कसले लेखेको हो?
मधुजी कसले लेखेको रहेछ काङ्ग्रेसको नीति र कार्यक्रम?
त्यसकारणले सुन्नु न, यो कमला पन्तले भने, यो कमला पन्त सुन्नु कमला पन्तले भन्नुभयो,
गम्भीर प्रश्न कमला पन्थले उठाउनु भयो केन्द्रीय समितिको बैठकमा।
त्यसो उहाँको भाषा मैले जस्ता तस्तै
होइन, अब
होइन हेर्नुहोस्,
भने
म केन्द्रीय समितिमा छैन, त्यसले गर्दा
होइन होइन
होइन, उहाँको रेकर्ड छ, रेकर्ड
उहाँले के
होइन होइन रेकर्ड छ,
छ, रेकर्ड छ
बोल्नुभयो
होइन विचार बाहिर
उहाँले
भन्ने मलाई थाहा होइन।
आइसक्छ।
भनेको कुरा
मधुजी
म कतिसम्म चाहिँ हो भन्नुहुन्छ भने नीति कार्यक्रम भनेको एउटा साङ्केतिक डकुमेन्ट हो, होइन?
सुन्नु न,
दलितको कुरा रामचन्द्र पौडेलले छुटाउनु भयो उहाँले
हजुर, होइन,
छ प्रशस्त होइन मधेसी
छुट्या छैन, तर के भन्दाखेरि जति डिटेलमा भइदिए भए हुन्थ्यो भन्ने अपेक्षा हो भने नीति कार्यक्रममा डिटेलमा हुँदैन भन्ने कुरा बुझ्नुपर्छ।
होइन, त्यो यस्तो छ। होइन, पहिलो कुरा त नि होइन, के हुन्छ भने कुनै पनि मुलुकका बारेमा हामी भूगोल घुम्दैनौँ, त्यसको दस्तावेज इतिहास पढ्ने हो अथवा मुलुकको परिचय पढ्ने हो नि, नेपाल परिचय भनौँ भने एउटा किताब पढ्ने हो। रामचन्द्र पौडेल के चाहनुहुन्छ भन्ने कुराको नीति तथा कार्यक्रममा रिफ्लेक्सन हुन्छ। जस्तो मलाई लेख्न दिएको भए नेपाली कांग्रेस कस्तो चाहन्छु भने त मेरो इन्ट्रेस्ट लेख्छु नि त स्वाभाविक हिसाबले। त्यसकारण रामचन्द्र पौडेल के चाहनुहुन्छ भन्ने कुरा नीति तथा कार्यक्रममा देखिन्छ, जसमा सुन्नु न, जसमा कसैको समर्थन छैन।
त्यो पनि होइन, म यसलाई अलिकति प्रश्न गरौँ है। रामचन्द्र पौडेल के चाहनुहुन्छ र कसरी लान चाहनुहुन्छ भन्ने चाहिँ रामचन्द्र पौडेलको निजी आफ्नो कमिटमेन्ट पेपर आए पछाडि हामीले त्यसमा विश्लेषण गर्न सक्छौँ।
अनि यसमा होइन, यसमा कसैको सुझाव छैन,
यो चाहिँ रामचन्द्र पौडेलको निजी होइन, यो चाहिँ एउटा समितिको हो।
होइन कसैको सुझाव पनि होइन,
त्यसैले यसको चाहिँ मतलब जिम्मेवारी त्यो समितिले लिनुपर्छ।
अलिकति होइन, अलिकति कुरा चाहिँ क्लियर गरौँ, होइन कुरा चाहिँ क्लियर गरौँ।
संयोजकका हिसाबले उहाँलाई अलि बढी जिम्मेवारी पर्ला, तर समितिको डिसिजन हो।
होइन मद्दाई भोलि यो पार्टी हाम्रै हो, यो पार्टीमा हामी सबै मिलेर चलाउने हो, प्रतिस्पर्धामा कोही अघि पछि हुनुहोला, तर झुट कुरा के नगरौँ भने यसको संयोजक उहाँ हो, पार्टीको प्रमुख पनि उहाँ हो। अहिले उहाँले पार्टी प्रमुख भएर सुशील दाईको अनुपस्थितिमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। सुशील दाई शहीद भएको बेला उहाँले प्रमुख पेश गर्नुभएको भए उहाँ संयोजकको हैसियत हुन्थ्यो। सुशील दाईको अनुपस्थितिमा र उहाँ सुशील दाईको निधनपछि उहाँ पार्टी प्रमुख भएर प्रस्तुत गरेको हुनाले यो पार्टीको प्रमुख डकुमेन्ट हो। त्यो डकुमेन्टमा नेपालको कुनै पनि क्षेत्रको मधेसीको कुरा छैन, सङ्घीयताको कुरा छैन, मधेस आन्दोलनको कुरा छैन।
होइन, यति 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 सुन्नु, तपाईँले झुट भन्नु पनि सर यति झुट कुरा नगरौँ, किन भन्दाखेरि वास्तवमा एउटा पेपरमा आयो, किनभने यत्रो तराई मधेसमा समस्या भइरहेछ, त्यो विषयमा केही पनि बोलेको छैन भन्ने कुरा सुनियो, तर मैले गएर डकुमेन्ट पल्टाउँदा मजासँग लेखेको छ तराई मधेसको
सुन्नु सुन्नु छैन,
छैन।
विषयमा प्रशस्त।
सुन्नु सुन्नु, त्यही नै मेरो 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 होइन, शब्द भएर छैन, समस्या समाधान गर्ने गरी छैन।
ए सर, त्यो डकुमेन्ट यहीँ ल्याएर यहीँ पल्टाएर हेरौँ न, छ। मिडियामा आएपछि मैले अझ त्यसलाई क्लियर गर्न खोजेँ, मजासँग लेखिया छ होइन। त्यसमा अब धेर लेख्यो थोर लेख्यो भन्ने कुरा भए होला होइन, लेख्नु चाहिँ लेखिया छ है, होइन लेखेको छ।
मैले त लेखेको थिएँ जस्तो लाग्यो। होइन, मैले त लेखेको थिएँ, कसरी आएन भन्ने भयो।
मैले होइन, मैले त्यो केन्द्रमा केन्द्रीय समितिमा बाँडेको डकुमेन्टै मगाएर हेरेँ, त्यो कुरा छ होइन।
ठिक छ, तर छैन त्यो सुन्नु न।
म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु। नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनमा नीति र कार्यक्रम त प्रस्तुत भयो, तर त्यसबारेमा विवाद कायमै छ। केही समयको विश्रामपछि म मधु र मिनसँग आउनेछु।
Brought to you by सँग छ ड्यान्ड्रफ फ्री कार्ड, जिन्दगी भरको लागि।
नयाँ अनि उत्तम प्यान्टिन।
स्ट्रङ्गर भित्रैदेखि साइनियर बाहिरबाट।
हमलाको हमला, हमलाको हमला।
विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
नीति र कार्यक्रमको बारेमा हामीले बहस गरिरहँदाखेरि रामचन्द्र पौडेल ल्याएको कार्यक्रमलाई शेरबहादुर देउवाले समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, शेरबहादुर देउवाजीले सुन्नु समर्थन गर्ने कि नगर्ने होइन, मुलुकको समसामयिक समस्यालाई सम्बोधन गर्न सक्छ कि सक्दैन?
क्लियर कट है मिन्जी, सक्छ सक्दैन त्यसले देशको समसामयिक घटनालाई सम्बोधन गर्न सक्दैन, त्यो कार्यक्रमले सक्दैन।
सुन्नु छैन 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 छैन। यो अहिले ल्याएको दस्तावेजले काङ्ग्रेसको भावना नै सम्बोधन गर्दैन। एक, मुलुकको समस्यालाई सम्बोधन गर्दैन। दुई, मुलुकका विभिन्न जात जाति भाषा धर्म लिङ्ग वर्गका मानिसहरूको आकांक्षालाई त्यसले पूर्ति गर्दैन। त्यसो भएको हुनाले त्यो
मधुजी, कस्तो कार्यक्रम ल्याउनु भएछ कार्यवाहक सभापति रामचन्द्र पौडेलले?
हेर्नुहोस्, म नेपाली काङ्ग्रेसको, हेर्नुहोस्, नेपाली काङ्ग्रेसको त्यो दस्तावेज हो, भोलि त्यो परिष्कृत रूपबाट फेरि हाम्रा बीचमा आउँछन्।
हो परिष्कृत भएर आयो, पुनर्लेखन भयो भने
त्यसकारण म
पुनर्लेखन गर्नुपर्छ भने
पुनर्लेखन भयो सबैले त्यही भन्ने
आफ्नै डकुमेन्टको म धज्जी उडाउने पक्षमा छैन। किन पनि छैन भन्नुहुन्छ भने त्यस समितिभित्र शेरबहादुर दाईसँग रहनुभएका वैचारिक नेता भन्ने जो जो हुनुहुन्छ उहाँहरू पनि त्यो समितिमा हुनुहुन्छ।
हो, उहाँहरूको कुरा नै यही नै रह्यो कि हामीलाई सोधिएन।
उहाँहरूको पनि एउटा साझा त्यो एउटा समितिको साझा डकुमेन्टको रूपमा आछ।
होइन, नसोधिकन ल्याउनु भयो नि त रामचन्द्र पौडेलले, कसैलाई नसोधिकन संवादै नगरिकन।
नसोधिकन भएको भए त त्यो चाहिँ त्यो केन्द्रीय समिति बैठकभित्र टेबल गर्नै दिनुहुन्न थियो,
मिन्जी,
होइन, यस्तो थियो।
त्यही तपाईँले चाहिँ इन्कार गर्न सक्नुहुन्थ्यो।
अहिले सुन्नु अहिले काङ्ग्रेस दुःखमा छ, पार्टी सभापतिको निधनपछि काङ्ग्रेस शोकमा छ, महाधिवेशनको सङ्घारमा यो बखेडा झिकेर महाधिवेशनै गर्न नसक्ने नदिने दाउमा पनि केही नेताहरू छन्, महाधिवेशन नभइदिए हुन्थ्यो भन्ने।
अब यो पनि कुरा गरेर हुन्छ भने
त्यसकारण शेरबहादुर दाईले के गर्नुहुन्छ भने जहिले पनि जस्तो विद्यार्थीहरूको पनि महाधिवेशन होस् भन्ने चाहनुहुन्थ्यो, महिला सङ्घको अधिवेशन होस् भन्ने चाहनुहुन्थ्यो, तरुण दलको अधिवेशन होस् भन्ने चाहनुहुन्थ्यो, तर केही नेताहरू अधिवेशन चाहनुहुन्न। यही पार्टीको पनि अहिले हेर्नु होला कुनै तयारी छैन भने यस्तो अवस्थामा भइसके तयारी नपुगेर अधिवेशन नभइदिए हुन्थ्यो भन्ने जस्तो रणनीति।
तपाईँ त नीति र कार्यक्रम छ नि निर्माण मध्येको एक नेता हो नि मधुजी, देशभरि कार्यकर्ताले प्रशिक्षण दिनुभएको होइन। आज काङ्ग्रेस कहाँ रहेछ त? हेर्नु त, मिन्जीले त भनिदिनु भयो सबै कुरा।
होइन, काङ्ग्रेसलाई प्रशिक्षणको खडेरीबाट अलिकता बाहिर निकाल्न कोसिस गरे मात्रै हो। हेर्नुहोस् है, यति ठुलो अर्गनाइजेसन, यति ज्यादा भातृशुभेच्छु संस्था, तलसम्म चाहिँ मतलब जुन अर्गनाइजेसन चाहिँ यसको आधारहरू छ त्यसमा यो 2-3 वर्षका बिचमा सबै चमत्कार गर्न सकिन्छ भन्ने कुरा होइन। तर एउटा सुखद पक्ष चाहिँ के हो भन्नुहुन्छ भने आज नेपाली काङ्ग्रेसको महाधिवेशनको क्रमहरू बढ्दै जाँदा, तल्लो स्थानीय तहका अधिवेशनहरू सिद्धिँदै जाँदा 700 भन्दा बढी अत्यन्त युवा होइन, एकदम तार्किक, विचारशील, ऊर्जाशील साथीहरू महाधिवेशन प्रतिनिधिको रूपमा आउँदै हुनुहुन्छ र नयाँ काङ्ग्रेसको खोजी गर्दै हुनुहुन्छ। त्यो विचार प्रधान काङ्ग्रेस, त्यो नीति प्रधान काङ्ग्रेस, त्यो साँच्चै के भने समृद्ध नेपाल बनाउन सक्ने काङ्ग्रेस खोज्दै हुनुहुन्छ।
आज छ नि नेपाली कङ्ग्रेसभित्र तपाईँलाई थाहा छ वैचारिक बहसमा तपाईँहरू उत्रिरहँदाखेरि, युवाहरू सुन्नुहोस् न मधुजी, वैचारिक बहसमा तपाईँहरू उत्रिरहँदाखेरि मिन्जीले भनेको जस्तो गरी कार्यवाहक सभापतिले ल्याएको नीति र कार्यक्रमले त काङ्ग्रेसलाई राम्रो बनाउन सक्दैन।
त्यो बनाउनका लागि अहिले व्यापक बहस छ। हेर्नु हजुर,
सक्छ मिन्जी?
अहिलेको यो दस्तावेजले त्यसैले एउटा सहमतिमा नै पुगौँ, उहाँले भनी पनि सक्नुभयो। यसमा कुनै पनि क्षेत्रलाई सम्बोधन नगरेको हुनाले मैले भन्छु केन्द्रीय समितिमा समर्थन गर्ने एकजना नै हुनु भएन। त्यसैले म पुनर्लेखन गरौँला भनेर एक दिन ग्याप राखेर गरेकै हो।
मधुजी, कार्यवाहक
त्यसैले
होइन
सभापतिले लेखेको राजनीति प्रस्तावलाई एकजनाले समर्थन गरेको छैन।
यसैलाई मात्रै सुन्नु छैन छैन, उहाँ आफैले पनि होइन, उहाँ एकछिन उहाँले आफैले पनि के भन्नुभएको छ भने म यसलाई पुनर्गठन लेख्छु,
होइन, एउटा यसलाई कसरी भनौँ भनेर भन्नुहुन्छ भने कुनै पनि डकुमेन्ट आफूमा सम्पूर्ण रूपले पूर्णता हुँदैन। कुनै पनि डकुमेन्ट आफैमा पूर्णता भने क्लेम गर्न पनि मिल्दैन।
त्यसमा रामचन्द्र पौडेलले गलत राजनीति,
त्यसकारण यसलाई के भन्दाखेरि सबैका राय सुझाव जो केन्द्रीय समितिभित्र आए त्यो सबैलाई फेरि चाहिँ मतलब राखेर रामचन्द्र पौडेलले लेख्या मात्रै नभन्नुहोस् न, यो जुन समितिमा बसेर छलफल भएर आएको डकुमेन्ट हो, त्यो डकुमेन्ट पूर्णता छ भन्ने दाबी म कहिले पनि गर्दिनँ।
उसमा रामचन्द्र पौडेल लेख्नु भएको नीति र कार्यक्रम गलत छ त? उहाँले आफैले भनिसक्नु भएको छ केन्द्रीय समितिको बैठकमा।
कुनै पनि चिज कसैले पनि पूर्णता भन्ने दाबी गर्यो भने पनि बचाउने होइन।
उसो तपाईँले पनि रामचन्द्र पौडेललाई बचाउन सक्नु भएन, उहाँको विचारलाई तपाईँले पनि आज पक्ष पोषण गर्न सक्नु भएन।
रामचन्द्र पौडेल होइन, सुन्नुहोस् न, रामचन्द्र पौडेलको व्यक्तिगत कुरा गर्नुहुन्छ भने उहाँले आफ्नो उम्मेदवारी चाहिँ घोषणा गर्दै गर्दा यो पार्टीलाई कहाँ कति वर्षभित्रमा कुन उचाइमा पुर्याउँछु, के के गर्छु भन्ने कुरा उहाँले के ल्याउनुहुन्छ, उहाँको विषय म त्यतिखेर टिप्पणी गरौँला, ठिक बेठिक भनौँला।
अहिलेको कुरा गरेको मैले,
अहिले आएको नीति कार्यक्रम भने त त्यो समितिको नीति कार्यक्रम त्यसो त होइन।
उस भए एकजना केन्द्रीय सदस्यले पनि समर्थन नगरेकै हो। उस भए कतिजनाले गरेको छ?
जम्मा मैले सुनेको थिएँ बोलेकै चाहिँ मतलब 12-15 जनाले बोल्नुभयो होइन, 12 होइन भनेपछि बाँकी साथीहरूले बोल्नु भएको छैन, सायद बोल्नु भए कसको समर्थन रहेर रहेन भने थाहा हुन्थ्यो होला।
तर बोले जतिले समर्थन छैन,
तर मलाई के भन्छ भने अब यो कुरामा पनि धेरै जानुभन्दा एउटा डकुमेन्ट समृद्ध बनाएर ल्याउनु आवश्यक हुन्छ।
पुनर्लेखन गर्नुहुन्छ रामचन्द्र पौडेलले?
होइन, तपाईँ पुनर्लेखन आवश्यक भयो भने त गर्नु पनि पर्छ, किनभने एउटा पार्टीको महाधिवेशनमा प्रस्तुत गर्ने डकुमेन्ट
पुनर्लेखन गर्छु भन्नुभएको छ, त्यो हो।
पूर्णताको नजिक होस्, होइन,
यसले यसो गरौँ,
यसले के गर्छ मिनजी?
यसले
ऋषिजी
अब अहिले पुनर्लेखनको कुरा आयो नि
सम्बोधन गर्न पर्ने कुराहरू नछुटाओस् भन्ने कुरा त
होइन, ऋषिजी
होइन,
जान्छ हौ,
यसो
यसले रामचन्द्र पौडेललाई छ
जानुपर्छ।
गरौँ,
नि सभापतिमा जिताउनको लागि मद्दत पुर्याउँछ कि
होइन, म यति मात्रै। हामीले कहाँबाट सुरु गऱ्यौँ यो दस्तावेजका बारेमा मैले नै सुरु गरेँ। रामचन्द्र पौडेलसँग कति वैचारिक क्षमता छ र मुलुकलाई कहाँ लानुहुन्छ उहाँले भन्ने कुराको भविष्य अनुमान गर्नका लागि मैले यो विषय उठाएको थिएँ र नीति तथा कार्यक्रम हेरे काफी हुन्छ भनेको थिएँ। त्यसकारण योसँग जोड्दाखेरि नीति तथा कार्यक्रम कम्प्लिटली अथवा पूर्ण रूपले खोक्रो छ, यसको अर्थहीन छ भन्ने कुराको पुनर्लेखन गर्ने कुराबाट स्वीकृति आइहाल्यो। बाँकी रह्यो कुरा के भने अबका दिनमा कसरी जाने भन्ने कुरा
यो खोक्रो छ मधुजी?
हेर्नुहोस्, एउटा डकुमेन्ट त्यो पनि समितिले बसेर तयार गरेर ल्याएको डकुमेन्टमा रामचन्द्र पौडेलको व्यक्तिगत नाम जोडेर अनि योग्य र अयोग्य छुट्याउन खोज्छौँ भने त्यो हाम्रो ठुलो कमजोरी हो, होइन।
होइन, यो होइन, उहाँ नेतृत्वमा
किनभने सिङ्गो उहाँको जीवन र मतलब के भन्दाखेरि आजसम्म उहाँले चाहिँ पार्टी जीवनमा दिनुभएको सैद्धान्तिक चाहिँ मतलब बहसका मुद्दाहरूमा विषय दृष्टिकोणहरू, संविधान लेखनकै विषयमा पनि अनेकौं विषयहरूमाथि उहाँले प्रस्तुत गर्नुभएको चाहिँ वैचारिक नेतृत्व, यो सबै कुरालाई ओझेलमा राखेर, होइन, खालि एउटा डकुमेन्ट प्राविधिक रूपबाट कुन ढङ्गबाट आयो कसरी आयो भनेर चाहिँ सबै योग्य अयोग्य त्यसैबाट छुट्याउन खोज्न थाल्यौँ भने त्यो चाहिँ हाम्रो ठुलो गल्ती हुन्छ, कमजोरी हुन्छ।
त्यसरी पनि होइन, होइन होइन, त्यसो त होइन, त्यो त त्यसैमा मात्रै नगरौँ। मधुदाई राम्रो अध्ययन गर्नुहुन्छ है, नेपाली कङ्ग्रेसभित्र अध्ययन गर्ने मान्छे मध्येमा, लेख्ने मान्छे मध्येमा मधुदाई पनि पर्नुहुन्छ। चाणक्यले एउटा कुरा भनेका छन्, योग्यता नभएको मानव हुँदैन, औषधि नभएको वनस्पति हुँदैन। त्यसैले रामचन्द्र दाईमा योग्यता छैन म भन्दिनँ, ममा पनि छ, सारा संसारका 7 अरब मानिसमा योग्यता छ, तर कस्तो योग्यता छ भन्ने कुरा मात्रै हो। अहिले हामीले खोजेको पार्टीमा नीतिसहितको नेतृत्व गर्ने नेता खोजेको हो।
उसो नीति सहितको नेतृत्व गर्ने नेता को त?
अहिले देखिएकोमा हामीसँग उहाँले भने जस्तो बीपी कोइराला पछाडि नेतृत्वमा एक खालको खडेरी आएकै हो होइन।
होइन, तपाईँले भन्नुहोस् न। आजको कुरा गरेको मैले, यो महाधिवेशनको कुरा गरेको, 13औं महाधिवेशनको कुरा।
पूर्ण रूपले सुन्नु न, पूर्ण रूपले नेतृत्व गर्नका लागि चाहेको जस्तो नेता नहोला, तर म भन्दैछु सिधा सिधा होइन, अहिले हाम्रो अगाडि उभिएका नेताहरूमध्येमा शेरबहादुर देउवा ठिक हो भन्ने पक्षमा हामी लागेका छौँ।
तपाईँ क्लियर कट हुनुहोस् है, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, यसरी व्याख्या विश्लेषण नगर्नुहोस्। को हो भन्नुहोस् न, नीति सहितको नेतृत्व कसले दिन सक्छ अहिले? मधुजी, त्यसमा तपाईँको सहमति छ?
छैन, किनभने नीतिका विषयमा, कार्यक्रमका विषयमा, सैद्धान्तिक विषयलाई सूक्ष्म रूपबाट व्याख्या गर्ने सन्दर्भमा रामचन्द्र पौडेलले प्रारम्भिक जीवनदेखि आजसम्म जो कुशलता क्षमता देखाउनु भएको छ, मलाई लाग्छ काङ्ग्रेसले धेरैवटा सैद्धान्तिक लडाइँ लड्दै गर्दा, लडाइँ जित्दै गर्दा उहाँको वैचारिक कन्ट्रिब्युसनलाई हामीले सम्मान गर्नै पर्छ।
किन छैन भन्नुहोस् त? तर मिन्जीले भन्नुभयो नीति सहितको नेतृत्व रामचन्द्र पौडेलले दिन सक्नुहुन्न भनेर,
नीतिका हिसाबले मैले अघि नै भने, नीतिका हिसाबले, भिजनका हिसाबले, एक्सनका हिसाबले, प्रतिबद्धताका हिसाबले अहिले रामचन्द्र पौडेल उत्तम हुनुहुन्छ।
त्यो कुरा शेरबहादुर देउवाले दिन सक्नुहुन्न? शेरबहादुर देउवा हुनुहुन्न त्यसमा?
म एउटा साबुन ठिक छ भन्दै गर्दाखेरि अरू साबुन बेठिक छ भनेर भन्न जान्न। जुन ठिक छ त्यो रामचन्द्र पौडेलको क्षमता काङ्ग्रेसलाई अब नयाँ च्यालेन्जहरू समाधान गर्नका लागि सक्षम क्षमता छ, त्यो आवश्यक छ।
उसो भए तपाईँ पनि दुविधामा हुनुहुन्छ, उसो भए तपाईँ पनि डबल स्ट्यान्ड हो अहिलेको अवस्थामा तपाईँको विचार पनि।
म त एकदम क्लियर कट छु, नीति अनुसारको नेता, त्यो नीति अनुसारको नेताको यदि तपाईँले खोजी गर्नुभयो भने, तपाईँले भनेका दुईटा नेताभित्र खोज्नुभयो भने त्यसको चाहिँ मतलब अत्यन्त ठुलो प्रबल सम्भावना रामचन्द्र पौडेलको
नीति अनुसारको नेता को हो त भन्नुहोस् न?
होइन, दुईजनालाई तुलना गर्नुभयो भने तपाईँले एउटै कम्पनीका दुईटा आइटम हुन्, प्रोडक्ट हुन् होइन।
व्यक्तित्वभित्र छ।
दुईजनै नेताहरूका बारेमा हामीले धेरै अध्ययन गर्नुपर्ने जरुरी छैन। उहाँहरूले विद्यार्थी सुन्नु म भन्दैछु, उहाँहरूले विद्यार्थी राजनीति सँगसँगै गर्नुभयो, हरेक आन्दोलनमा उहाँहरू सँगसँगै हिँड्नुभयो।
उसो शेरबहादुर देउवाको बारेमा भन्नुहोस् न तपाईँ।
बीपी आफैले पनि शेरबहादुर शैलजा र रामचन्द्रलाई कहिले पनि ओझेलमा नपार्नु, सँगसँगै निर्णय प्रक्रियामा लिएर हिँड्नु भनेका यी महत्त्वपूर्ण नेता हुन्। त उहाँहरूले आफू शक्तिमा बस्दा के गर्नुभयो भन्ने कुराबाट गयौँ भने अनि भविष्य के गर्नुहुन्छ भन्ने कुरा थाहा हुन्छ।
म त्यही उहाँलाई भन्दैछु,
त्यसैले सुन्नु
मधुजी,
होइन, फर्स्ट
त्यसैले सुन्नु होइन, त्यसैले
मिन्जीले गम्भीर आरोप लगाउनु भयो।
म्यान भएर हुँदाखेरि गरेको र फर्स्ट म्यान हुनै नपाउँदाखेरि पनि सेकेन्ड म्यान हुँदा नै गरेका आधारलाई मान्दाखेरि फर्स्ट म्यान हुँदा अझ बेटर हामीले अपेक्षा गर्न सक्छौँ।
होइन जस्तै म भन्दैछु होइन फर्स्ट होइन, उहाँ अधिकांश त होइन उहाँ अधिकांश त उहाँ फर्स्ट म्यानकै रोल गर्नुभएको छ। सुशील कोइराला र रामचन्द्र पौडेलले शेरबहादुर देउवा भन्दा पनि शेरबहादुर देउवा गिरिजा प्रसादको पनि उहाँ उपसभापति हुनुभयो, गिरिजा प्रसादको पनि उहाँ कहिलेकाहीँ कार्यवाहक हुनुभयो, सुशील कोइरालाको पनि कहिलेकाहीँ उपसभापति र कार्यवाहक हुनुभयो, प्रधानमन्त्री पनि उपप्रधानमन्त्री र कार्यवाहक प्रधानमन्त्री पनि हुनुभयो, सभामुख पनि हुनुभयो। पार्टीको आजसम्मको मितिमा नेपाली कङ्ग्रेसमा एक व्यक्तिले पदविहीन भएर रहनु नपरेको व्यक्ति खोजी गर्यो भने रामचन्द्र पौडेल हो।
मधुजी,
होइन, पार्टीभित्र उपसभापति रहने यो भूमिकालाई नै पनि पदभित्र रहने कुरा गर्ने हो भने त शेरबहादुर दाई पनि कहिले पद बाहिर बस्नु भएन, होइन।
पदविहीन भएर होइन, धेरै पटक केन्द्रीय सदस्य उहाँ
कहिले रहनु भएन। होइन, एउटा कुरा के छ भन्नुहुन्छ न, सुरु सुरुमा के पनि भनिन्थ्यो भने रामचन्द्र पौडेलजीलाई सधैँ मन्त्रीमण्डलमा जानुपर्छ, सधैँ मन्त्री बन्नुपर्छ, मन्त्रीभन्दा बाहिर त उहाँ बस्नै सक्नुहुन्न भनिन्थ्यो।
पद बिनाको रामचन्द्रको
तर
पद बिनाको रामचन्द्र
कल्पना गरिँदैन
विगत
पौडेल गर्नु
क्या।
लामो समय भइसक्यो कि उहाँ वास्तवमा त्यस्तो मन्त्री परिषदका यताउति पदका आकाङ्क्षाबाट बाहिर हुनुहुन्छ र बाहिर रहेर पनि काम गर्न सक्नुहुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण त प्रतिष्ठानको क्रियाशीलता हो, भूमिका हो। त्यस कारणले गर्दाखेरि म त के भन्छु भने एउटा नेता भयङ्कर खराबै खराब, अर्को नेता सबै हिसाबले ठिक मैले भन्नु खोजेँ होइन। तुलनात्मक रूपले भन्नुहुन्छ भने अहिलेका सन्दर्भमा जुन चाहिँ निष्ठाको राजनीति बचाउने छ, जुन चाहिँ मतलब एउटा विचारको राजनीति बचाउने कुरा छ र साँच्चै काङ्ग्रेसलाई भोलिको च्यालेन्जहरू मिट गर्न सक्ने सक्षम र योग्य बनाउने सशक्त पार्टी बनाउने कुरा छ, त्यसको लागि रामचन्द्र पौडेल अझ बढी योग्य हुनुहुन्छ भन्ने
त्यसमा शेरबहादुर देउवा
होइन
कुरालाई मैले क्लियर गर्न खोजेँ।
योग्य हुनुहुन्न रे मिनजी।
होइन, त्यसो त त्यसरी पनि नलैजाउँ रहेछ चाहिँ। नेता सुन सुन, नेता भनेको होइन मधु होइन होइन उहाँले या मैले होइन होइन आम नेपाली सुन्नु न, आम नेपाली जनताले र नेपाली कङ्ग्रेसका सदस्य शुभचिन्तक नेताहरूलाई थाहा भएको कुरा के हो भने नेतृत्वका गुणहरू भन्यो भने एउटा एक नम्बरमा आउँछ निर्णायक क्षमता, दुई नम्बरमा आउँछ कार्यकुशलता, तीन नम्बरमा आउँछ लोकप्रियता, चार नम्बरमा हामीले भन्दै गयौँ भने कार्यक्षमतामा जुन देखिएको छ त्यो कुरा आउँछ।
किन नलाने? उहाँले भन्नुभयो, मधुजीले भनिसक्नु भएको छ, तपाईँले त्यसलाई कसरी खण्डन गर्न सक्नुहुन्छ, कसरी जस्टिफाई गर्न सक्नुहुन्छ? शेरबहादुर देउवा उपयुक्त भनेर तपाईँले भन्न सक्नुहुन्छ? आज मधुजीको तर्कलाई तपाईँले काट्न सक्नुहुन्छ? त्यो कुरा सबै शेरबहादुर देउवामा छ।
सुन सुन, अब मैले चाहिँ के मैले विश्लेषण गर्छु। जस्तो उहाँ मैले भनेको उहाँ 52 सालमा उहाँ प्रधानमन्त्री बन्न बित्तिकै त्यो बेला दुईटा नेपाल थियो, एउटा कर्णाली पूर्वको नेपाल थियो, एउटा कर्णाली पश्चिमको नेपाल थियो। मेरो सिनामङ्गलको पुल बनाउनलाई यो सरकारलाई 5 वर्ष लाग्यो एउटा पुल बनाउन, उहाँले जम्मा 2 वर्षमा 22वटा पुल बनाउनु भयो। आखिर गिरिजाप्रसाद कोइराला नि त 48 सालमा प्रधानमन्त्री बन्नुभयो नि। एकैछिन
मधुजी,
होइन, उहाँले भनेको हिसाबले उहाँले गर्नुभयो, प्रधानमन्त्री भएर न गर्नुभयो।
मलाई भनिसक्नु देऊ न। सुन्नु सुन्नु, एकछिन एकछिन एकछिन, होइन होइन, उहाँ सुन्नु, होइन उहाँले होइन उहाँले
रामचन्द्र पौडेललाई प्रधानमन्त्री बन्ने अवसर दिएको भए सायद त्योभन्दा अझ धेरै अझ तीव्रता रूपले काम हुन्थ्यो होला, या पार्टी सभापति बन्न दिए भए अझै त्योभन्दा सशक्त रूपले काम गर्न पाउनुहुन्थ्यो होला, गर्नुहुन्थ्यो होला।
होइन उहाँले गिरिजाप्रसाद, सुन्नु न, गिरिजाप्रसादको पनि राइट ह्यान्डबाट काम गर्नुभयो, सुशील कोइरालाको पनि राइट ह्यान्डबाट काम गर्नुभयो, हरेक पटक उहाँ समकक्षी भएर काम गर्नुभयो, उहाँ स्थानीय विकास मन्त्री पनि बन्नुभयो, कृषि मन्त्री।
होइन, त्यसो त शेरबहादुर दाई जहिले पनि के भन्नुहुन्छ भने म गिरिजा प्रसाद कोइरालाको खाँटी चाहिँ मतलब होइन चेला हो भनेर भन्नुहुन्छ होइन।
सुन्नु, त्यो बेला 48मा होइन, सुन्नु, तर होइन सुन्नु सुन्नु, त्यसो भए
भन्छ उहाँ पनि वास्तवमा गिरिजा बाबुको सन्निकट बसेर काम गर्नुभयो, त्यो मात्रै होइन। तपाईँ संसदीय दलको नेता हुने कुरामा, प्रधानमन्त्री हुने कुरामा पनि त उहाँले चाहिँ मतलब गिरिजा बाबुको अत्यन्त साथ सहयोग पाउनु भएको हो।
होइन 52 सालमा त्यही होइन, मैले भने पाउनु भएन भन्ने होइन, पाउनु दुवैले भयो, मैले अघि पनि भने पाउनु दुवैले भयो
त्यस कारणले गर्दाखेरि पाउनु भएको हो है। त्यसकारण उहाँले फर्स्ट म्यान भएर काम गर्नेका लागि पाउनुभयो, रामचन्द्र पौडेल चाहिँ उहाँको ओझेलमा बसेर या सेकेन्ड म्यान भएर काम गर्ने मात्रै अवसर पाउनुभयो।
होइन, सेकेन्ड म्यान होइन, अहिले अहिले हो, अहिले फर्स्ट म्यान हुँदाखेरि पनि होइन, अहिले फर्स्ट म्यान हुनुहुन्छ उहाँ, अहिले फर्स्ट म्यान हुनुहुन्छ त के गर्न चाहनुहुन्छ भन्ने कुरा देखियो भने फेरि हामी फर्केर त्यहीँ पुग्यौँ।
त्यसरी मूल्याङ्कन गर्दाखेरि होइन न्यायसङ्गत चाहिँ मतलब हामीले मूल्याङ्कन गरौँ भन्ने हो।
अब म केही समय विश्राम लिन्छु, विश्रामपछि फेरि आउनेछु नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनमा। अब पदाधिकारीहरूको सङ्ख्या बढाउने कि नबढाउने र सभापतिमा रामचन्द्रले कति प्रतिशत र शेरबहादुर देउवाले कति प्रतिशत मत पाउनु होला त, उहाँहरू के भन्नुहुन्छ त?
Brought to you by सँग छ ड्यान्ड्रफ फ्री कार्ड, जिन्दगीभरको लागि।
नयाँ अनि उत्तम प्यान्टिन।
स्ट्रङ्गर भित्रैदेखि साइनियर बाहिरबाट।
हमलाको हमला, हमलाको हमला,
विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। अब हामी प्रतिशतको कुरा गरौँ। ल मधुजी, रामचन्द्र पौडेलले कति प्रतिशत मत ल्याएर चुनाव जित्नुहुन्छ त्यो आधार तपाईँले तय गर्नुभएको छ?
हजुर,
तपाईँ त बौद्धिक मान्छे, भन्नुहोस्।
होइन, हेर्नुहोस् के छ भन्नुहुन्छ भने सबै आखिर नेपाली काङ्ग्रेसकै होनहार साथीहरू महाधिवेशन प्रतिनिधि भएर आउनु भएको छ।
अहिले तपाईँ रामचन्द्र पौडेलको अघोषित प्रवक्ताको रूपमा बताउनुहोस्।
त्यसले गर्दा होइन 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 मैले प्रश्न देखा चाहिँ के हो भन्नुहुन्छ भने 60-40 भन्दै गर्दाको जुन अवस्था हो भने अहिले यदि 60लाई चाहिँ मतलब रामचन्द्र पौडेलले प्रतिनिधित्व गर्नुहुन्छ भन्ने हिसाबबाट सोच्ने हो भने त्यो 60% अहिले माथि बढेर झन्डै 68%मा पुगे अवस्था छ।
रामचन्द्र पौडेलले 68% मत पाउनुहुन्छ तपाईँको भनाइअनुसार।
रामचन्द्र पौडेलले नेतृत्व गर्दै गर्नुभएको समूहसँग त्यो मतको स्थिति अहिले देखिन्छ।
समूहमा कतिजना उम्मेदवार होला मधुजी संस्थापन पक्षमा?
होइन, उम्मेदवार त एउटै टिम हुन्छ।
रामचन्द्र पौडेल मात्रै हो उम्मेदवार सभापतिमा?
रामचन्द्र पौडेलको नेतृत्वमा बाँकी सबै नेताहरूको यथोचित स्थान सम्मान रहने गरी टिम तयार हुन्छ।
त्यसमा कुरा मिल्छ? सुजाता कोइरालासँग कुरा मिल्छ?
मिल्छ, मिल्नुपर्छ, अफकोर्स मिल्छ, एकदम मिल्छ, एकदम मिल्छ।
शशाङ्कसँग मिल्छ? शेखरसँग मिल्छ? प्रकाशमान सिंहसँग मिल्छ?
किन भन्नुहुन्छ भने मिल्छ, मिल्छ, एकदमै मिल्छ।
उसमा रामशरण महतोसँग मिल्छ? कृष्णप्रसाद सिटौलासँग मिल्छ? गगन थापासँग मिल्छ?
किन भन्नुहुन्छ भने उहाँहरूको साझा सरोकार छ।
कसरी मिल्छ भन्नुहोस् न तपाईँ।
गगनजी लगायत सबै युवा साथीहरूसँग मिल्छ, तराई मधेसका साथीहरूसँग मिल्छ।
आदिवासी जनजाति दलित साथीहरूसँग मिल्छ।
अनि सुबह रामचन्द्र पौडेल सर्वसम्मत नेता हो त?
हजुर, सर्वसम्मत नेता हो। वास्तवमा के छ भन्नुहुन्छ भने सुशील दाई जीवितै रहिराख्नु भएको भए र सुशील दाईले फेरि मै लड्छु भन्नुभएको अवस्थामा भए रामचन्द्र दाईले अन्तत छोड्नु, उहाँले अन्तत मतलब सुशील दाईको कुरा छोडिदिनु पनि पर्थ्यो होला, तर आज त उहाँ स्वाभाविक नेता हो होइन।
तर सुजाता कोइरालाले उम्मेदवार घोषणा गरिसक्नु भएको छ। आज रिपोर्टर्स क्लब नेपालमा गएर म कुनै पनि हालतमा ब्याक हुन्न भनेर भन्नु भएको छ।
सुजाता दिदीले पनि त मतलब के भने अहिले आफ्ना सर्टेन आधारहरूसहित भन्नको लागि म यसमा केही अपराध देख्दिनँ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने हामीले क्षेत्र जिल्लाहरू पनि हेरेका छौँ, सुरुमा उम्मेदवार 5-7 जना हुन्छन्, घोषणा गरे हुन्छ, लास्टमा त उही 2 जना 3 जनाको बिचमा हुन्छ।
त्यसो भए संस्थापन पक्षबाट मधुजी तपाईँ रामचन्द्र पौडेलको प्रवक्ताको नाताले भनिदिनु, संस्थापन पक्षबाट रामचन्द्र पौडेल मात्रै उम्मेदवार हो, अनि जित्ने आधार कति?
एकदमै हो, 68 68%।
ल अब है मिनजी, शेरबहादुर देउवाले जित्ने आधार के बताउनुहोस्।
होइन म चाहिँ होइन मलाई धेरै त्यो होइन म त यस्तो छ होइन, म अलिकति धैर्यता लिइदिनुहोस् दर्शकहरूलाई।
मिनजीले त क्लियर कट भनिसक्नुभयो होइन, धैर्यता होइन, व्याख्या नगरिकन है
सुन्नु म होइन व्याख्या होइन, म तपाईँलाई तथ्याङ्क पेस गर्दैछु।
भन्नुहोस्।
हामी 63 सालमा पार्टी मिल्दाखेरि 40 र 60मै मिल्या हो। गिरिजाबाबुले 60 लिनुभयो, शेरबहादुरले 40 लिनुभयो होइन। तुरुन्तै चुनाव भयो, गिरिजाबाबुले 60को टिकट बाँड्नुभयो, शेरबहादुरले 40को टिकट बाँड्नुभयो आम चुनावको संविधान सभाको। त्यसमा बाँडिएका प्रत्यक्ष निर्वाचनमा शेरबहादुरले टिकट बाँडेकोमा 46% जिते, गिरिजाबाबुले टिकट बाँडेकोमा कम जित्यो भनौँ 54% मात्रै जित्यो। 60 बाँड्दा उहाँको घटेर 54मा आयो। त्यस पछाडि हामी तुरुन्तै महाधिवेशनमा गयौँ। महाधिवेशनमा हामीले बाँडेको क्रियाशील भनेको प्रजातान्त्रिक कङ्ग्रेसले अथवा शेरबहादुरले बाँडेको 1,25,000 मात्रै र त्यस पछाडि गिरिजाबाबुले बाँडेको 2,55,000 जति क्रियाशीलमा चुनाव भयो। चुनाव हुँदा शेरबहादुर देउवाजीले त्यो बेला नै 46% मत ल्याउनु भयो, 40बाट 46मा गयो, 46% मत ल्याउनु भयो। 70मा निर्वाचन भयो, म तथ्याङ्क पेस गर्दैछु। 70मा आम चुनाव भयो। आम चुनावमा फेरि शेरबहादुरजीले 40% टिकट बाँड्नुभयो, सुशील कोइरालाले 60% बाँड्नुभयो। शेरबहादुरजीले टिकट बाँडे, म आउनु लाग्यो, सक्नु लाग्यो, सुन्नुहोस् न, होइन म तथ्याङ्क म तपाईँलाई किन जित सुन्नु न, म भन्दैछु अब कति प्रतिशत हुन्छ म भनिँदैछु।
विगतको तथ्याङ्क कुरा नगर्नुहोस्, अहिलेको कुरा गर्नुहोस्,
अब कति, अब कति सुन्नु, मैले बुझेँ, आउँदैछु, दुईटा मात्रै घटना भन्न बाँकी छ।
अहिलेको तत्कालको तथ्याङ्क भन्नुहोस् न। महाधिवेशनमा कतिजना प्रतिनिधि आए?
अब गिरिजाप्रसाद सरी सुशील कोइरालाले बाँडेको टिकटबाट र शेरबहादुरले बाँडेको टिकटबाट महाधिवेशनमा 46 आयो। 70को निर्वाचनमा हामीले 55% शेरबहादुरजीले बाँडेको टिकटबाट जिते, 45% सुशील कोइरालाले बाँडेको टिकटबाट जिते। भनेको जनतामा कसको बल बढ्दैछ? शेरबहादुरको बल बढ्दैछ, शक्ति बढ्दैछ। अब आयो भातृ संस्था। सुन सुन सुन, एकैछिन एकैछिन व्यक्तिले सुन, राम्रो कुरा के हो भने म तपाईँलाई भनिदिन्छु, बलबहादुर म होइन ऋषिजी, म एकदम यो स्वीकार छु।
तर शेरबहादुर देउवालाई धेरैले छोडेका छन् नि, प्रकाशमान सिंहदेखि बलबहादुर केसीदेखि नारायण खड्कासम्म। मिनजी
बलबहादुर एकछिन एकछिन होइन एकैछिन एकछिन मेरो कुरा होइन
होइन, यसमा म फेरि अलिकति प्रश्न पनि के गर्छु भन्नुहुन्छ भने
यसमा भन्नुहोस् त मधुजी,
होइन मेरो कुरा सक्नै दिनु भएन।
जुन टिकट पाएकाहरूले जितेको भन्ने कुरा भने के भन्दाखेरि कार्यकर्ताहरूको सहयोग रह्यो, जनताको मत कलेक्सन भयो, चुनाव जितिने भयो होइन।
होइन मैले सक्न सुन्नु सुन्नु हो, ठिक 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 कुरा सुन्नु, म होइन मलाई कुरा सक्न दिनु भएन,
बरु त्यहाँ के कुरा
भन्नुहोस्
होइन मलाई कुरा सक्न दिनुहोस् पहिले
बुझ्न सकिन्छ भने घात
भन्नुहोस् भन्नुहोस्
पहिले पहिले हो एकछिन मेरो कुरा सक्न दिनु पर्यो पहिले।
अन्तर्घातले पनि काम गर्यो कि होइन।
हजुर।
मैले के भनिराखेको छु, म त तथ्याङ्कमा मात्रै बोल्ने कुराहरू होइन, नत्र मैले 70% आउँछ भने हुन्छ, भोलि आउनेवाला पनि छ यही सिन रह्यो भने। तर के हो भने त्यस पछाडि हरेक वर्ष 6% मत, जनमत पनि पार्टी मत पनि शेरबहादुरको पक्षमा बढ्दैछ। त्यो कहाँ देखियो?
तर अहिलेसम्म जित्न सक्नु भएन शेरबहादुर देउवा, फर्स्ट म्यान त बन्न सक्नु भएन नि।
एकैछिन एकैछिन न, अब जित्ने हो नि भन्दैछु त म, 40 लिएर कसरी 60लाई जित्ने त? अब बढ्ने क्रम सुन्नु न
तर अवस्था के छ भने मिनजी, अघि नै तपाईँले भने जस्तो के भने टिकट गएका जनताले भोट दिने, कार्यकर्ताले भोट दिनेको हिसाबले बढ्यो होला, तर अहिले महाधिवेशनकै फ्याक्ट जिल्ला जिल्लाबाट आएको तथ्य हेर्ने हो भने संस्थापनले आफ्नो स्थिति प्रोग्रेस गरेको देखिन्छ।
भने जस्तो म भन्दैछु होइन, एकैछिन एकैछिन म फेरि पनि भनिदिन्छु, होइन भने होइन आजको होइन मधु आचार्य भनेको नेपाली कङ्ग्रेसभित्र अध्ययन गर्ने, तथ्याङ्कमा विश्वास गर्ने, उहाँ पेसाले इन्जिनियर मान्छे हो। उहाँको आज बोलेको कुरा 25 गते या 26 गते झुट साबित नहोस् भन्ने म कामना गर्छु।
तपाईँलाई के लाग्छ?
सुन्नु न, म भन्दैछु होइन, म त प्रश्न तपाईँलाई भनिरहेको छु, आधार पेस गर्दैछु।
तपाईँलाई के लाग्छ भन्नुहोस् न। उहाँले 68% कुरा गर्नु भएको छ,
ए बाबा, म आधार पेस गरिदिँदैछु, तपाईँ सुन्नु न।
कति प्रतिशत जित्नुहुन्छ शेरबहादुर देउवाले तपाईँ भन्नुहोस् न त,
ऋषिजी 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 त्यस्तो आलङ्कार म भन्दैछु, त्यही कुरा भन्दैछु, यति प्रतिशत भनेर म तथ्याङ्क पेस गरिदिन्छु।
तथ्याङ्क दिनुहोस् न त
त्यो कुरा के हो भने आधार पहिले भन्दैछु के कारणले भने सुन्नुहोस् न। अब मैले भने हरेक वर्ष 6% बढ्दैछ। भातृ संस्थाहरू जम्मा 9वटा भातृ संस्था मध्येमा 6वटा गिरिजाबाबुले लिएर 4वटा शेरबहादुरजीले लिएको हो भातृ संस्था। आज 8वटा भातृ संस्था शेरबहादुरको पक्षमा जितेको छ देशभरि।
मधुजी, त्यसमा तपाईँ
8वटा भातृ संस्था शेरबहादुरको पक्षमा छ जितेको। अधिवेशन गरेको भए नेवी सङ्घ पनि हान्छन्, अधिवेशन रोकियो। तरुण दल र महिला सङ्घको अधिवेशन नगर्नुको कारण के? शेरबहादुरले लान्छ भनेर हो। अहिले पार्टी महाधिवेशन 1.5 वर्ष किन सारियो?
होइन, एउटा कुरा के छ भन्नुहुन्छ भने उहाँले भने जस्तो अब कताबाट जान्छ कताबाट जाँदैन भन्ने कुरा भन्नुभन्दा पनि एउटा सत्य
शेरबहादुरले जित्छ भनेर हो। त्यसकारण म के भन्दैछु भने उहाँले 68 त
कति प्रतिशतको कुरा गरौँ ठ्याक्कै।
चाहिँ के हो भने भातृ शुभेच्छु संस्थाको
म अहिले भनौँ होइन, म
अहिले ठ्याक्कै उहाँले
अधिवेशन टाइममा
धेरै कुरा
38
हुनुपर्थ्यो, गर्नुपर्छ होइन।
उहाँले 68 भन्नुभयो। शेरबहादुर देउवाको पक्षमा आजका मितिमा अहिले भर्खरै पनि म यहाँ आउनुभन्दा अगाडि एउटा बैठकमा गराएको, हामीले त्यसलाई धेरै ढङ्गले भेरिफिकेसन गरेका छौँ जिल्ला जिल्लामा। त्यसबाट आउँदाखेरि 57% शेरबहादुर देउवाको पक्षमा छ। उहाँहरू युनाइटेड हुनुभयो भने उहाँहरू युनाइटेड हुनुभयो भने
मधुजी, 57% शेरबहादुरले जित्दै हुनुहुन्छ अरे,
होइन, हामी युनाइटेड भयौँ भने 68% ल्याएर नै जित्छौँ होइन।
मैले 68 70 भन्दिनँ,
अब होइन, त्यसमा युनाइटेड त होइन, युनाइटेडमा त हामी जानै पर्छ होइन।
तलमाथि भयो भने
अब त्यसमा फेरि यही त हो नि, काङ्ग्रेसभित्र अब केही भोट क्रसिङ अथवा यताउति भयो भने त्यसले केही अन्यथा प्रभाव पार्ला। तर आजको दिनसम्म उहाँले भने जस्तो के भने विभिन्न सन्दर्भमा शेरबहादुर दाईको
उहाँले जुन किसिमको तथ्याङ्क पेश गर्नुभयो त्यसमा तपाईँको सहमति छ छैन? होइन होइन मधुजी, उहाँको तथ्याङ्कसँग तपाईँको
पार्लियामेन्टभित्र स्ट्रेन्थ बढ होइन, पार्लियामेन्टभित्र स्ट्रेन्थ बढेको देखेको कुरा सत्य हो।
हो
तर सँगसँगै के पनि सत्य हो भने अहिले महाधिवेशनको जुन जिल्ला जिल्लाबाट आएको रिजल्टका हिसाबले भन्ने हो भने चाहिँ उहाँहरूको प्रगतिलाई ब्रेक भएर संस्थापनको प्रगति फेरि अगाडि बढ्यो।
त्यो भने त्यो मैले भनिहालेँ नि। सुन्नु होइन, भातृ संस्था पनि बढ्दै जाने, पार्लियामेन्ट पनि बढ्दै जाने, अनि गाउँमा चाहिँ घट्यो भन्ने कुरा आउँदैन।
मिन्जी भन्नुहोस् त। तर अहिले तपाईँहरूले छ नि सभापतिको, जिल्ला सभापतिको कुरा गर्दाखेरि तपाईँहरू त
होइन, मिन्जीले एउटा के बुझ्नुपर्छ
म तपाईँलाई भन्दैछु
जिल्ला
भने नि,
यसो स्वभाव एकदम एकदम
सभापतिमा त संस्थापन पक्षले बाजी
तपाईँ एक
होइन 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 होइन,
मारेको छ नि, होइन?
वर्ष अगाडि 2 वर्ष अगाडि भएका चुनावको रिजल्ट र त्यसले अहिले दिने कुरामा चाहिँ मतलब फरक पार्छ।
म तपाईँलाई सुन्नु न, म तपाईँलाई फेरि पनि अर्को पनि प्रमाण पेस गरौँ। गएको साल होइन, व्याख्या होइन, केही कुरा राजनीतिमा ठ्याक्कै इन्जिनियरिङ ल्याङ्ग्वेज हुँदैन।
व्याख्या नगरिकन भनिदिनुहोस् है,
म तपाईँलाई भन्छु कि गएको संविधान के अरे गएको महाधिवेशनमा होइन गणित गणितै आउँदैछ।
गणितीय खेलको कुरा गर्नुहोस् न, राजनीतिमा, किनभने अहिलेको अवस्थामा सभापति कति भोटले
बाह्रौँ महाधिवेशनमा हामीले 42 सभापति जितेका थियौँ, 42 सभापति जितेका थियौँ, म दोहोऱ्याएर भन्दैछु। तर हामीले केन्द्रीय सभापति हार्यौँ। अहिले हामीले लगभग 37 सभापति जितेका छौँ। तर त्यो 37 सभापतिलाई उहाँहरूले एकछिन सुन्नु न, अझ म भन्दैछु, होइन प्रकृति म भन्दैछु।
हो मधुजी? 37 सभापति जितेको शेरबहादुर देउवा समूहले।
अहिले 18 गतितिर तपाईँले थाहा पाउनुहुन्छ, जसलाई शेरबहादुर देउवाबाट समर्थनमा जितेका सभापतिहरूलाई पनि सुन्नुहोस् है, संस्थापन
37 जना जिल्ला सभापति शेरबहादुर दाईको पक्षमा अहिले यहाँ ल्याएर उभ्याइदिनुहोस्, अहिले उहाँलाई माला लगाइदिन
हो
ल ल
मजा आउँदैछ।
हामी तयार छौँ
मधुजीले
होइन होइन
है।
जुन भन्नुभएको छ तपाईँ है मिन्जी,
होइन होइन होइन, यो यसमा त छलफल सुन्नु, यो होइन, यो डिबेट
किन भन्दाखेरि तथ्यमा आधारित भएर चाहिँ हामी जानुपर्ने हुन्छ
तपाईँहरू उभ्याउन सक्नुहुन्छ 37 जना शेरबहादुर पक्षमा?
सुन्नु, म भन्दैछु, म 18, 19 गते हेर्नुहोस् होइन।
होइन, तपाईँले
तर जिल्ला सभापतिहरू शेरबहादुर देउवा के चाहनुहुन्छ भने उहाँ केन्द्रीय सभापति पनि दुवै पक्ष मिलाएर हुन चाहनुहुन्छ।
होइन, अहिलेको कुरा गरौँ न, आजको दिनमा मधुजीले भने जस्तो तपाईँ भन्न सक्नुहुन्छ?
सुन्नु सुन्नु होइन, म पार्टीको सुन्नु न, म पार्टीको केन्द्रीय सदस्य हो र पार्टीमा गुट अन्त्य गर्ने भन्ने अनि 37 जना तपाईँ ल्याएर चौरीमा उभ्याउनुहोस् भन्ने यो कुन पार्टीको नैतिकता हो?
होइन। 37 जना छन् भन्ने भयो भने देखाउनु पनि त सक्नु पर्यो नि त मिनजी।
कसरी हुन्छ? हामीले गन्यौँ होइन, भित्र सुन्नु होइन, एउटा सिङ्गल व्यक्तिलाई भोलि हुने सभापतिलाई म सुशील कोइराला जस्तो वा रामचन्द्र पौडेल जस्तो हुन सक्दिनँ, चाहदिनँ। किनभने पार्टीको सिङ्गो पार्टीको सभापति हुने अनि म यतिजनाको सभापति भएँ भन्ने, त्यसो हो भने त 1700को मात्रै सभापति हो त।
त्यसमा अब हामी अन्तिममा छौँ है, होइन?
होइन सुन्नु सुन्नु, अन्तिममा होइन, कुरा क्लियर गर्नुपर्छ। पार्टी केन्द्रीय सभापति बन्नेले पनि देशभरिको 3180 महाधिवेशन प्रतिनिधि र 5 लाख क्रियाशील सदस्यको पार्टी सभापति हुनुपर्छ।
तर कङ्ग्रेसमा त्यो भएन, गाउँदेखि भएको छैन,
सुन्न भएन र अब हुनुपर्छ। जस्तो
होइन,
नगरदेखि भएको छैन,
जस्तो जस्तो अहिले अहिले अहिले
मिन्जीले भनेकै
क्षेत्रदेखि छैन,
अहिले अहिले
कुरा के भन्दाखेरि अधिवेशन सम्पन्न भइसकेपछि निर्वाचित भएको पार्टी सभापति सिङ्गो काङ्ग्रेसको सभापति
हो सभापति हुनुपर्छ।
तर हुन सकेको छैन विगतमा मधुजी।
हुनुपर्छ, 60 र 40को होइन 100को सभापति हुनुपर्छ, गुटबन्दीको अन्त्य हुने यो अधिवेशन बन्नुपर्छ।
होइन, पहिला हुन सकेको छैन, फेरि हुन सक्छ। कसरी गुटबन्दीको अन्त्य हुन्छ?
त्यही नै हाम्रो चाहना हो होइन।
कसरी हुन्छ?
हुन सकेको छैन त हुनु पर्यो, बनाउनु
हो
कसरी बनाउन सक्नुहुन्छ तपाईँहरू?
पर्यो।
होइन, तपाईँलाई यो म भनौँ होइन, तथ्याङ्क होइन, होइन गुटको ऋषिजी, म एउटा
अहिले तपाईँहरूको जुन तथ्याङ्क आएको छ गुटको, समूहको,
गुटको नि होइन, यो विचारलाई सम्बोधन गर्ने या समर्थन गर्ने समूह
ऋषिजी होइन,
आज
या त्यो
ऋषिजी अलि
तपाईँहरूको बिचमा विचारको लडाइँ हो र?
व्यक्ति तागतको कुरा म गर्नु।
ऋषिजीले खोजेको कुरा म दिन लागेको छु, सुनिदिनु भयो भने पार्टीका जिल्ला सभापतिहरूले मत हालेर केन्द्रीय सभापति हुने होइन, हाम्रो विधानमा त्यो कहीँ प्रावधान छैन।
तर तपाईँहरू आज वैचारिक बहसमा हुनुहुन्न मिन्जी,
सुन्नु न, महादेव होइन, वैचारिक बहस त कमजोर भयो त।
किनभने तपाईँहरूसँग नीतिको कुरै भएको छैन आज।
जसले होइन, जसले नीतिको जिम्मा लिनुभएको उहाँले नै ध्यान नदिएपछि आफै उम्मेदवार भएर फसेपछि बाँकी नीति कहाँबाट आउँछ?
म त यसमा अझै पनि मिन्जीलाई के भन्छु भने यो साझा डकुमेन्टको नीतिमा बहस केन्द्रीय समितिमा गर्नुहोला।
हो,
यदि व्यक्तिलाई नै केन्द्रित गरेर गर्ने हो भने उहाँहरूले आफ्नो सभापतिको घोषणा गर्दै गर्दाखेरि जे उहाँहरूले चाहिँ मतलब सार्वजनिक
अब हामी समरीमा जाउँ है,
ठिक छ, त्यो आओस् आओस्।
डकुमेन्ट लिएर आउनुहुन्छ, जे नीति कार्यक्रम उहाँहरूको व्यक्तिगत उम्मेदवारको हैसियतले ल्याउनुहुन्छ, त्यसमा आधारित भएर हामीले मतदान गर्ने
भनेपछि
अब हामी समरीमा जाउँ।
कुरा हो।
अहिलेको अवस्थामा अब पदाधिकारीहरू बढाउने कि नबढाउने ठ्याक्कै भन्नुहोस् तपाईँहरू,
हामी चाहिँ के भन्छौँ, किन बनाउने भनेर त्यसको चाहिँ औचित्य साबित गर्नुपर्छ।
औचित्य छ कि छैन मधुजी?
औचित्य छ, के पनि छ भन्नुहुन्छ भने हामी अहिले हाम्रो नेतृत्वमा संविधान जारी जुन गऱ्यौँ यसमा प्रादेशिक व्यवस्था गरेका छौँ र सबै प्रदेशको प्रदेश कङ्ग्रेसको प्रबन्ध हुनुपर्छ।
के छ भन्नुहोस् त? पदाधिकारीहरू किन बढाउने, सङ्ख्या किन बढाउने? होइन, व्याख्या नगरिकन भन्नुहोस्, तपाईँ बौद्धिक मान्छे, व्याख्या नगर्नु समय छैन हामी।
प्रदेश कङ्ग्रेसको नेतृत्व केन्द्रीय पदाधिकारी तहको भयो भने के हुन्छ भने राष्ट्रिय पार्टीहरू तल पनि मजबुत
यो
मिन्जी, त्यसलाई तपाईँ
हुन्छन्, नत्र भने रिजनल पार्टीहरू हाबी हुने खतरा हुन्छ।
यसैको विरोध हो, होइन होइन,
त्यसकारण सबै ठाउँमा त्यो पार्टीको उपस्थिति, केन्द्रीय उपस्थिति, दर उपस्थितिका लागि पनि आवश्यक पदाधिकारीको हैसियतमा जानु उपयुक्त हुन्छ।
यो होइन, फेरि पनि होइन हो, यो कन्सेप्ट के भयो भने फेरि पनि प्रदेशलाई उपसभापति बनाउने, प्रदेश स्वायत्त हुने, प्रदेश अध्यक्ष हुँदै सभापति हुँदैन, प्रदेश सभापति बनाउने हो, प्रदेश महामन्त्री बनाउने हो।
होइन न, प्रदेश सभापति हुन्छ तर त्यसको लिङ्क केन्द्रसँग हुनको लागि पनि पदाधिकारीको हैसियत हुँदाखेरि त्यो बलियो हुन्छ।
हामीले सङ्घीयता त्यही नै हो, एकात्मक चिन्तन, एकात्मक व्यवस्थाको चिन्तन चाहिँ हामी मान्दैनौँ। अहिले हामी मुलुक सङ्घीयता, मैले अघि त्यही भएर शेरबहादुर देउवाले सङ्घीयताको प्रतिनिधित्व गर्नुहुन्छ भने हो, रामचन्द्रले सकिरहनु भएको देखिएन।
तर शेरबहादुर देउवालाई संहिता विरोधी भनेर भन्छन्
सुन,
न
मान्छेहरू।
होइन न, जसले सुन्नु न, जसले
तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने यो राष्ट्रिय पार्टी हो, राष्ट्रिय
सुदूरपश्चिमको कुरा गर्दाखेरि उहाँले अखण्ड सुदूरपश्चिमको कुरा गर्नुभयो,
सुन्नु न,
पार्टी
उहाँ संहिता विरोधी हो भनेर मधेसीहरूले।
सुन्नु, म भन्दैछु
खण्डित पनि होइन, राष्ट्रिय पार्टी हो। प्रदेश प्रदेशमा पनि त्यो पार्टीको हैसियतलाई मजबुत गराउनको लागि प्रदेश काङ्ग्रेस चाहिन्छ।
आजसम्म
प्रदेश काङ्ग्रेस उहाँले भने जस्तो चाहिँ स्वायत्त हुन जरुरी छ, विकेन्द्रित हुनुपर्ने छ, साधन स्रोत अधिकारले अधिकार सम्पन्न हुनु छ।
होइन स्वायत्त हुने उपसभापति बन्ने हुन्छ
तर त्यति हुँदाहुँदै पनि ऊ राष्ट्रिय पार्टीको एउटा संयन्त्र त हो नि, त्यसको
तर मिनजी, तपाईँले मधुजीको तर्कलाई खण्डन गर्न सक्नु भएन नि।
होइन, कसरी खण्डन गर्न सक्नु?
लिङ्क त हुनु पर्यो नि।
पदाधिकारीहरू त चाहिँदै रहेछ नि त,
होइन, पदाधिकारी नचाहिने होइन, औचित्य प्रमाणित गरौँ। म त ध्यानपूर्वक सुन्दैछु, म अलिक सैद्धान्तिक कुरा गर्छु।
सङ्ख्या त बढाउनु पर्ने रहेछ नि त।
अहिले विधान संशोधन गर्ने भनेको कुनै पनि देशको ऐन कानुन र सङ्घ संस्था पार्टीहरूको विधान संविधान बमोजिम हुनुपर्छ। संविधानको प्रस्तावनामा हामीले के लेखेको छौँ? समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्य निर्माण गरिनेछ, राज्य व्यवस्था सञ्चालन हुनेछ भनेका छौँ। समावेशी सिद्धान्तमा सातवटामा उहाँले सातवटा उपसभापति बनाउनु पर्यो। सातवटा उपसभापति बनाउँदा एक महिला, एक दलित, एक जनजाति, एक मधेसी, एक खसारी बनाउनु पर्यो।
त्यसमा तपाईँको सहमति हुन्छ हुँदैन?
त्यसरी बनाउनु भयो भने मेरो पुरै 110% समर्थन हुन्छ।
भनेपछि त उहाँको त्यसमा समर्थन
शेरबहादुर देउवाको नि समर्थन हुन्छ।
उसो भए तपाईँहरू त
त रहेछ।
सुन्नु न,
खालि मोडेल के भन्ने कुरामा त
अनि
होइन सुन्नु न, सुन्नु न,
छलफल गर्न सक्छौँ, मोडेलको बहस गर्न
तपाईँ पदाधिकारीको सङ्ख्या
होइन
सक्छौँ, आवश्यकता रहेछ भन्ने कुरा त
बढाउने पक्षमा हुनुहुँदो रहेछ नि त।
तर सुन्नु न,
अनि
महसुस गऱ्यौँ नि।
सुन्नु न, होइन
त्यसमा तपाईँ
फेरि उहाँले भने जस्तो अर्को पनि के छ भन्दाखेरि यो संविधानमा हामीले प्रष्ट के गरेका छौँ भने महिलाहरूको प्रतिनिधित्वलाई न्यूनतम 33% इन्स्योर गर्ने कुरा गरेका छौँ।
होइन होइन, मैले तपाईँलाई भनिरहेको कुरा अझै नै सुन्नु न।
त्यसै गरी क्लस्टरहरू जुन उहाँले भन्नुभयो दलित, आदिवासी, जनजाति भने त्यो क्लस्टर पनि बढाएको छ, त्यो विभिन्न क्लस्टरको पनि प्रतिनिधित्व चाहियो
होइन मधुजी, जुन किसिमको विधान समितिले प्रस्ताव पेश गरेका छन् त्यसमा तपाईँको सहमति छ कि छैन?
होइन, विधान सुन्नु न, उहाँहरूको त यति असक्षमता रह्यो कि महाधिवेशन हुन 5 दिन बाँकी छ, आज 15 गते हो 20 गते उद्घाटन हुँदैछ।
आनन्द प्रसाद ढुङ्गानाको
विधान मस्यौदा समितिका संयोजक नै अनुपस्थित बार बार भइरहनु भएको छ, विधान ल्याउन सक्नु भएको छैन। त्यसकारण यो अहिलेको नेतृत्वको असक्षमता त प्रष्टै देखियो नि। त्यसकारण म अर्को पनि कुरा के गरिराखेको छु, उहाँले भनेको कुरा भने संविधान बमोजिमको विधान संशोधन गर्ने हो। पार्टीमा को नेता कहाँ चाहिँ उमेर ज्यादा भयो, योग्यता ज्यादा भयो, मेरै पदमा दाबी गर्न थाल्यो, त्यसकारण राखौँ भनेर होइन।
उस भए 5वटा सभापति जस्तो अहिले छ नि, सुन्नु 5वटा उपसभापति कुरा गरौँ न, त्यो सम्भव छ कि छैन?
5वटा होइन, 7वटा छैन,
त्यसमा तपाईँ मान्नुहुन्न
होइन, नमान्ने होइन, औचित्य प्रमाणित हुन्न। किन,
मधुजी?
होइन।
के का लागि बनाउने?
सुन्नुहोस् न, 5वटा, 7वटा, 3वटा भन्ने कुरा जस्तो उहाँले भने जस्तो व्यक्ति व्यवस्थापनका लागि हुँदै होइन भनेको होइन।
तर रामचन्द्र पौडेलले त्यही गर्दै हुनुहुन्छ, व्यक्ति व्यवस्थापन गर्नको लागि 5वटा उपसभापतिको प्रस्ताव उहाँले लिएर जानु भएको छ।
पार्टी सङ्गठनलाई एउटा राष्ट्रिय अर्गनाइजेसनका रूपमा र अरू पार्टीहरू पनि कुन रूपबाट हिँडिरहेछन्, त्यसको प्रतिस्पर्धी पार्टी काङ्ग्रेस पनि कुन रूपले अब उभिन जरुरी छ र केन्द्रीय समिति पनि आवश्यकता अनुसार साइज बढाएर जाँदा के फरक पर्छ, किन कार्य सम्पादन समिति त बनिहाल्छ होइन।
होइन होइन, त्यसो त होइन। म चाहिँ बीपी कोइराला, सुन्नु न, उहाँ पनि बीपी कोइरालाका विचारलाई अनुसरण गर्नुहुन्छ, म पनि गर्छु, त्यसकारण हामी सँगै छौँ।
त्यस कारणले गर्दाखेरि
बीपी कोइरालाले धेरै पटक कम्युनिस्टहरूको नीतिलाई लोकतान्त्रिक पद्धतिमा ढाल्नुभयो, होइन? तर आज त्यो विचार मानिसहरूले त्यागे, कम्युनिस्ट विचारबाट हामी अलग हौँ। आज वामपन्थीहरू, उग्र वामपन्थीहरूले जिल्लामा एकजना इन्चार्ज तोक्छन्। के काङ्ग्रेसले अब जिल्लामा एउटा इन्चार्ज तोक्ने? अनि एमालेमा 3टा उपसभापति बनाउने, हामी 3टा बनाउने,
मधुजी,
एकजना तोक्नेको त हामीले कुरै गरेका छैनौँ।
भोलि माओवादीले के गर्छ? होइन
बरु के भन्दाखेरि हामीले अभ्यास गरेका कुरालाई उनीहरूले बोक्दै गएका छन्, उनीहरूले बोक्दै गएका छन् होइन।
होइन, माओवादी र एमाले के गरे त्यो गरौँ भन्ने कुरामा म चाहिँ सहमत छैन।
तर एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने बहुदलीय प्रतिस्पर्धा भनेको दल दलको प्रतिस्पर्धा हो। त्यसकारण अरू दलहरूलाई पनि हेर्दै नहेरौँ, वास्तै नगरौँ भनेर जानु हुँदैन।
उसो भए आज एमाले र माओवादीको जुन किसिमको छ नि पार्टीको
हामीले त्यो हिसाबले पनि कसरी अझ उन्नत काङ्ग्रेस बनाउने भन्नेमा सोच्ने हो।
होइन, एमाले र ऋषिजी यसरी बुझौँ, ऋषिजी यसरी बुझौँ,
लाइन छ, त्यतातिर तपाईँहरू आज पछ्याउँदै हुनुहुन्छ।
न
पार्टी सञ्चालन पद्धति, पार्टीको
फरक यहीँनिर भयो।
पार्टीलाई संविधान सम्मत रूपले राष्ट्रिय राजनीतिको आवश्यकताका रूपले अब
नेतृत्व कुरा, उसमा केन्द्रीय
ल
कसरी लैजाने भन्ने कुरामा बहस गरौँ न, छलफल गरौँ न।
समिति माओवादी र एमालेको जस्तै तपाईँहरू बनाउन चाहनुहुन्छ?
एउटा मोडल त निस्किन्छ त।
उसमा एमालेको मोडल आज तपाईँहरू अगाडि बढाउन चाहनुहुन्छ?
अब
एमालेको मोडल कहाँ भनेको छौँ हामी त काङ्ग्रेसको मोडल निकालौँ, जुन
मिनजी,
होइन होइन, अब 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 यसको
चाहिँ हाम्रो नेतृत्वमा
फाइनल
अब
संविधान जारी गरौँ,
गरौँ है।
होइन फाइनलै हो।
त्यसले खोजेको मोडल लिएर आउँ।
अब मधु दाईको र मेरो बिचको बहस चाहिँ यो महाधिवेशन पछि मात्रै हुने भयो। अब विधान संशोधन आउने समय छैन, नीति तथा कार्यक्रम पुनर्लेखन गरेर आउने भन्ने भएको छ। त्यसकारण अब यो विधानको बहस हुन्न, यही विधानबाट यो 13औं महाधिवेशन सम्पन्न हुन्छ।
तर अब हामी के चाहन्छौँ भन्दाखेरि पार्टी विचारको एउटा निरन्तर बहसको छलफलको प्लेटफर्म पनि हो। हामी यी सबै विषयमा छलफल अझ अगाडि बढाउँदै जान्छौँ। नीतिका हिसाबले कसरी उन्नत बनाउने, विधानका हिसाबले हामी कसरी अझै अब सशक्त काङ्ग्रेस बनाउने।
त्यसो भए महाधिवेशन चाहिँ सर्दैन होइन त?
अब सार्ने कुरा त मतलब संविधानले पनि अनुमति दिँदैन, त्यो ढङ्गबाट जानु पनि हुँदैन
होइन, महाधिवेशन सार्न खोज्नु भनेको महाधिवेशन गर्न नचाहनु हो।
हो।
त्यसकारण महाधिवेशन समयमा हुनुपर्छ, हुन्छ।
काङ्ग्रेसको वैधता सिद्ध्याउनु हामीलाई छैन, कसैलाई पनि छैन।
छैन।
Thank you so much Madhuji, Minji, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि। हस्,
Thank you so much.
यहाँलाई हार्दिक धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।